दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ। आज निर्वाचन फागुन 21 गते आज निर्वाचन चलिरहेको छ। कुन ठाउँमा के कस्तो भएको छ निर्वाचन सम्बन्धी सम्पूर्ण जानकारी लिएर आएका छौँ। विभिन्न ठाउँहरूमा झडप भएको समाचार आएको छ। विभिन्न ठाउँहरूमा शान्तिपूर्ण निर्वाचन भएको छ। विभिन्न ठाउँहरूमा यस्तो खालको भइरहेको छ। केपी ओली लगायतका बाबुराम भट्टराई लगायतले के भन्नेका छन् भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। हिमाली भेगमा अधिकांश मतदाता केन्द्रहरूमा सबै मतदान सकिएको छ। सर्लाहीको बलरा र मतदाता केन्द्रहरूमा विवादित ढुङ्गा मुढापछि केही बेरपछि फेरि पुनः सुरु भएको, त्यसैले लेट भइरहेको छ। मतदान स्थलबाट प्रधानमन्त्री कार्कीले भनिन्, मेरो कर्तव्य पूरा भयो। निर्वाचन आयोगले भन्यो, हेलिकप्टर उडाउन बालेनले अनुमति लिएका थिए। छिटफुट घटनाबारे देशभरि राम्रोसँग शान्तिपूर्ण भइरहेको छ। छिटफुट घटना भएको भन्दै आयोगले जानकारी दिएको छ। जेनजी आन्दोलनमा सहभागी कसैले पनि लिएनन् निर्वाचनमा भाग। चितवनमा निर्वाचन विरोधी गतिविधि गर्ने नेकपाका बहुमतका 4 जना कार्यकर्ता पक्राउ। मोरङमा 6वटा निर्वाचन क्षेत्रमा कति के कस्तो भइरहेको छ त? मुस्ताङमा हालसम्म 50% मत खसेको जानकारी। बालेन र ओली उम्मेद्वार रहेको झापामा 95% मत खसेको जानकारी। प्रचण्डको निर्वाचन क्षेत्रमा पनि 82% मत खसेको जानकारी। कतै अस्पताल, कतै बस्ती, कतै स्थानान्तरणको माग गर्दै नो भोट गरेको विभिन्न ठाउँहरूमा, देशभरि विभिन्न ठाउँहरूमा भोट हालेका छैनन्। चुनावको बेला पूर्व प्रधानमन्त्री देउबा देश बाहिर, कसले गरे त मतदान? स्याङ्जाको एउटा मतदान स्थलमा मतदान फेरि रोकियो। दोलखामा हराएका सबै मतपेटिकाहरू भेटिएनन्, फेरि त्यहाँ निलम्बन गर्ने र के गर्ने भन्ने तयारी। निर्वाचनका लागि केही फरक झलक। रविले ढोकी मतपेटिका आमालाही डोर्याउँदै पुर्याए हर्क साम्पाङ। सर्लाही 4 विवाद भएको मतदान केन्द्रमा 3 घण्टापछि सिडिओ र एसपी गएपछि फेरि मतदान सुरु। घिस्रिँदै भोट हाल्न गएकी आमाप्रति सहानुभूति, पाप लाग्छ नेताहरूलाई, जनताको मर्म नबुझे। स्याङ्जाको बाल ज्योति विद्यालयमा 2 घण्टा फेरि रोकियो मतदान, के भएको छ त? चुनौतीको पहाड छिचोल्दै सुशीला कार्कीले लेख्दैछिन् स्वर्णिमय अक्षरमा नाम। मतगणनाको 24 घण्टाभित्र प्रत्यक्षतर्फको नतिजा दिने आयोगको दावी। दुर्गममा हेलिकप्टरको प्रयोग गरिने। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सुरु गरौँ पहिलो र विशेष खबर। जेनजी आन्दोलनमा सहभागी भएका सबै जेनजीहरूले यति बेला निर्वाचन बहिष्कार गरेको खबर पनि हामीलाई प्राप्त भएको छ। आखिर वास्तवमा के हो त, यस सम्बन्धी पनि हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। गत भदौमा भएको जेनजी आन्दोलनमा सक्रिय सहभागी 27 वर्षीय मनोज थापाले आज भइरहेको प्रतिनिधि सभा निर्वाचनमा मतदान नगर्ने निर्णय गरेका छन्। एउटा बुथ नजिकै आफ्नो चिया पसल अगाडि उभिएर उनले मतदाताहरूको सँगै सबै यस्तै बताएका छन् भने विभिन्न ठाउँहरूमा हामीलाई जानकारी भए अनुसार सबैले यो देश पुँजीवादीहरूको र कम्युनिस्ट भएको, त्यसैले पनि अब हाल्नु नहुने, भोट हालेर कुनै फाइदा नभएको बताएका छन्। भोट नहाल्नुको कारण सोध्ने प्रश्नमा उनले भनेका छन् र उनी जस्ता धेरै जेनजीहरूले बताएका छन्, भोट हालेर कुनै काम छैन, यहाँ भ्रष्टाचारीहरूको डङ्गुर छ, भ्रष्टाचारीहरूले नै देश बिगारिरहेका छन्, भ्रष्टाचारीहरूले गर्दा देशलाई डामाडोल पारेका छन्, जति मतदान हाले पनि जसलाई जिताए पनि आखिर केही हुनेवाला छैन, आखिर कसैले केही गरेको छैन भन्दै यस्तो बताएका छन्। किनभने यो देशमा अहिले होइन, पञ्चायतदेखि अहिलेसम्म आउँदा विभिन्न चोटि विभिन्न प्रक्रियामा मतदान गरियो, तर कसैले केही गर्न सकेन भन्दै विभिन्न ठाउँका गुनासाहरू हामीलाई प्राप्त भएका छन्। आज करिब 18 स्थानमा मतदान क्यान्सल भएको छ। मतदान केन्द्रमा मत हाल्न कोही पनि आएको छैन। 18 भन्दा बढी मतदान केन्द्रहरूमा कोही मत हाल्न आएको छैन। किन आउनु भएन भनेर न्युज नेपाल टिभीले सोद्धा, न्युज नेपाल टिभीका प्रवक्ताहरूले सोद्धा उनीहरू भन्छन्, यहाँ देशको विकास गर्छौँ भन्दै गए, धेरैचोटि जितेर गए तर फर्केर आएनन्। गाउँमा अहिलेसम्म बाटो पुग्न पाएको छैन, गाउँमा खाने पानीको अभाव छ, गाउँमा चरम समस्या छ, तर एकचोटि जितेर गएपछि फर्केर नआउने, उही निर्वाचनको बेलामा मात्र खुट्टा ठोक्ने यस्तो प्रविधिले गर्दा जबसम्म हाम्रो बाटो घाटो, शिक्षा, स्वास्थ्य, रोजगारी हुँदैन तबसम्म हामीले मत हाल्दैनौँ भन्दै 18 गाउँमा 18 गाउँका 18 मतदान स्थलमा यति बेला अहिलेसम्म पनि भोट हाल्न सकेका छैनन्। उनीहरूले भोट हालेका राखेका छैनन्। उनीहरू भन्छन् पहिला हाम्रो माग पुरा गर अनि हामी मतदान गर्नेछौँ। मतदाता भन्छन्, अब झापाका मतदाता भन्छन् जसले जिते पनि झापाकै प्रधानमन्त्री हो, अहिले ठ्याक्कै नभनौँ। मतदान गरेर फर्किँदै गरेका झापा क्षेत्र नम्बर 1 का मतदाताहरूलाई हामीले सोधेका थियौँ, प्रधानमन्त्री झापाले पाउने हो के भन्नुहुन्छ? झापा 5 मा एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह लक्षित टिप्पणी हो। दुवैजना भावी प्रधानमन्त्रीका घोषणा हुन् र घोषणा गरिसकेका छन्, चुनावमा प्रतिस्पर्धामा उत्रिएका छन्। युवाहरू परिवर्तनको पक्षमा हुनुहुन्छ। भोट हाल्ने सौभाग्य पायौँ, सांसद मात्र होइन प्रधानमन्त्री पनि चुन्ने अवसर पायौँ। 28 वर्षीय सन्देश महतले भने मत दियौँ, जसले जिते पनि झापाकै प्रधानमन्त्री हो। एक मतले भनेका छन्, एक मत कति ठुलो चिज हो तपाईँ आफै बुझ्नुहोला, किनभने मत धेरै ठुलो चिज हो। मत भनेको धेरै ठुलो चिज हो, किन भन्दा हामीले एक मिनटमा दिने मतले गर्दा हाम्रो भविष्य निर्धारण गर्नेछ। हाम्रो 2 मिनट मात्र मत हाल्न टाइम लाग्ने 2 मिनटले हाम्रो 1 मिनटले हाम्रो जिन्दगी तय गर्नेछ। देशको बागडोर कतातिर जाँदैछ, देशलाई कतातिर धकेलिँदैछ, देशले के पाउँदैछ, देशले न्याय पाउँछ कि पाउँदैन, देश भुमरीमा फस्ने हो कि विकासको गतितिर जाने हो, कस्ता नेताहरू आउँछन्, कस्ता नेताहरूले विकास गर्न सक्छन्, आखिर के भइरहेको छ भन्ने कुरा सबै हामी मतदाता र नेपालीहरूको मतदाताहरूको हातमै छ। त्यसैले हाम्रोलाई होइन राम्रोलाई हाल्नुहोस्, भोट हाल्नुपर्छ, राम्रोलाई हाल्नुहोस्। तपाईँको गाउँमा ठाउँमा जसले विकास गरेको छ त्यसलाई भोट हाल्नुहोस्, अन्यथा कसैकोमा पनि नबिक्नुहोस्, मासु भातमा नबिक्नुहोस्, पैसाको प्रलोभनमा नबिक्नुहोस्। एक दिन दिएर दुई चार दिन दुई चार छाक खाँदैमा दुई चार हजार दिँदैमा तपाईँको जिन्दगी जाने होइन। तपाईँको जिन्दगी त जब तपाईँले भोट हाल्नुहुन्छ र सुनिश्चित एउटा राम्रो देश निर्माण हुन्छ, जब घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी देशभित्रै पाइन्छ, तब मात्र सुखी नेपाली हाम्रो नेपाल भन्ने हुन्छ। त्यसैले आफ्नो मतदान कृपया राम्रोसँग सदुपयोग गर्नुहोला भनेर हामीले धेरैलाई अनुरोध गरेका थियौँ। तसर्थ हामीलाई लाग्छ, हामीलाई विश्वास छ हाम्रा मतदाताहरूले त्यही अनुसार गर्नुभएको होला। दर्शक महानुभावहरू, यही हो हामीले भनिरहेका छौँ। मत परिणाम आउन बाँकी नै छ। अब मत परिणाम गिन्ती पनि सुरु हुने भएको छ। विभिन्न ठाउँहरूमा मतगणना पनि सुरु भएको छ। मतगणना सुरु भए तापनि अहिलेसम्म रिजल्ट भने आउन सकिरहेको छैन, किनभने मतगणना सुरु हुँदा हुँदै पनि अब कस्तो के गर्ने त, कोही ठाउँ मतदान भइरहेको छ, कोही ठाउँ मतगणना सुरु भइरहेको छ, कोही ठाउँ लफडा भइरहेको छ, कोही ठाउँ झगडा भइरहेको छ। समग्र हिसाबमा कस्तो छ भनेर पनि हामीले जानकारी दिने प्रयास गरिरहेका छौँ। त्यसैले पनि हामीसँग अन्त्यसम्म साथ दिनुहोला। निर्वाचन आयोगले भन्यो हेलिकप्टर उठाउन बालेनले अनुमति लिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाहले मत गरेपछि आफ्नो निर्वाचन क्षेत्र झापा जाने भनेर उनले हेलिकप्टर चढेर गएका थिए। निर्वाचन क्षेत्र नम्बर झापा जान चढेका हेलिकप्टर बीच बाटोमै काठमाडौँ फर्किएको घटनाले यतिखेर विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। बिहिबार काठमाडौँबाट मतदान गरेपछि शाह आफ्नो निर्वाचन क्षेत्र झापा जाने तयारी हेलिकप्टर मार्फत प्रस्थान गरेका थिए। तर उनी सवार हेलिकप्टर झापामा अवतरण नगरी बीच बाटोबाटै काठमाडौँ फर्किएको जानकारी आएको छ। हेलिकप्टर अचानक काठमाडौँ फर्किएपछि सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा विभिन्न अड्कलबाजीहरू सुरु भएका छन्। कहिले अनुमति नलिई उडान भएको भन्दै भरम उठाइरहेका छन्, प्रश्न उठाइरहेका छन्। यस बीचमा निर्वाचन आयोगकी सहायक प्रवक्ता सीता पुनले अनुमति नलिएको भन्ने कुरा गलत भएको, हल्ला मात्र भएको बताएकी छन्। उहाँले हेलिकप्टर किन फर्कियो, उहाँको हेलिकप्टर किन फर्कियो भन्ने बारे आयोगलाई जानकारी हुँदैन पुनले भनिन्, तर अनुमति नलिएको भन्ने कुरा गलत मात्र हो। बुधबार बालेनजीले आफै आयोगमा आएर अनुमति लिनुभएको थियो। हेलिकप्टर किन बीच बाटोमै फर्कियो भन्ने बारे आधिकारिक कारण खुल्न बाँकी छ। यसै बीच आयोगले विज्ञप्ति मार्फत समेत बालेनजीले अनुमति लिनुभएको भन्ने कुराहरू जानकारी दिएको छ। निर्वाचन आयोगले मिति 2082 फागुन 21 गतेका लागि काठमाडौँ झापा उडानका लागि हेलिकप्टर प्रयोग गर्न अनुमति दिएको हो। आयोगले यस सम्बन्धमा पठाएको पत्रमा सो रुटमा मात्र हेलिकप्टर प्रयोग गर्न पाइने उल्लेख गरिएको छ। विस्तृत रूपमा अहिलेसम्म आउन सकेको छैन। आयोगका अनुसार हेलिकप्टर प्रयोग गर्दा लाग्ने सम्पूर्ण खर्चको छुट्टै अभिलेख राख्नुपर्ने र आयोगले माग गरेको अवस्थामा सो विवरण उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। निर्वाचन खर्चको पारदर्शिता सुनिश्चितता गर्न यस्तो व्यवस्था गरिएको आयोगले जानकारी दिएको छ। तर यस बारेमा भने बालेनले कुनै पनि प्रतिक्रिया दिएका छैनन्। उनले एउटा पनि प्रतिक्रिया दिएका छैनन्। यत्रो खैला बैला भयो, हेलिकप्टर आयो, यस्तो भयो, उस्तो भयो, गयो भनिएको छ, तर खुद बालेनले भने किन फर्कियो, के भयो भन्ने कुरा अहिलेसम्म खुलाएका छैनन्। हामी मिडिया सञ्चारकर्मीहरूले जे देख्यौँ त्यही लेख्यौँ, तर अहिलेसम्म उनले किन खुलाएनन् त? आखिर बालेन नबोल्नुको कारण के हो त? यस विषयमा पनि सबैले चासो व्यक्त गरेका छन्। कतै अस्पताल, कतै बस्ती, कतै स्थानान्तरणको माग गर्दै नो भोटको हामीले विभिन्न ठाउँहरूमा देख्यौँ। कोही ठाउँमा उत्साहजनक भोट भए पनि कोही ठाउँमा निराशा देखिएको छ। वास्तविकता के हो र के भइरहेको छ, आउनुहोस् यस विषयमा पनि जानकारी दिँदैछौँ। प्रतिनिधि सभा निर्वाचनका क्रममा देशका विभिन्न जिल्लाहरूमा केही मतदान क्षेत्रमा र मतदान केन्द्रहरूमा मतदाताहरूले सामूहिक रूपमा निर्वाचन बहिष्कार गरेका छन्। दार्चुला, दाङ र ओखलढुङ्गाका केही मतदान केन्द्रमा स्थानीयले आफ्नो मागहरू सम्बोधन नभएको भन्दै मतदान प्रक्रियालाई सहभागी नभएपछि ती केन्द्रहरूमा मतदान कार्य ठप्प भइरहेको छ। दार्चुला जिल्लाका दुईवटा मतदान केन्द्रमा बिहानैदेखि एकजना पनि मतदाता मतदानका लागि उपस्थित भएका छैनन्। दार्चुलाका मुख्य निर्वाचन अधिकृत भुवन गिरीका अनुसार नौगाड नगरपालिका 1 गागुस स्थित गौरी शङ्कर माध्यमिक विद्यालय र अपी हिमाल गाउँपालिका 3 को दुधीधारा स्थित झुक्कु मतदान केन्द्रमा मतदाताहरू आएकै छैनन्। 602 मतदाता भएको गौरीशङ्कर माविमा 346 मतदाता भएको झुम्का केन्द्रमा निर्वाचन टोलीले सबै तयारी पुरा गरी सुरक्षा व्यवस्था सुस्त दुरुस्त पारे पनि अहिलेसम्म त्यहाँ मतदाता आएका छैनन्। अब त्यहाँ के गर्ने भन्नेमा पनि मिटिङ हुने पक्कै पनि छ। स्थानीयहरूले नो भोट भन्दै विरोध गरेको सुनाएका छन्। मतदाताहरू सहभागी नहुने एकिङका कारण भने अझै खुलिसकेको छैन। मुख्य निर्वाचन अधिकृत गिरीले आजसम्म हामीले फाइनल गर्ने र आज भएन भने भोलि पर्सिसम्म भए पनि मतदान गर्नुपर्ने बताएका छन्। यहाँ सबैले आफ्नो टिका टिप्पणीहरू राखिरहेका छन्। के भयो के भएन भन्दा पनि, किन बहिष्कार गरे भन्दा पनि नेताहरूले त्यहाँको गाउँ ठाउँ समाजलाई नहेरेको, आफूले केही नगरेको हुन सक्छ, पक्कै पनि त्यसमा हामीले देखिसकेका छौँ। निर्वाचनमा केही फरक दृश्य, रविले ढोगे मतपेटिका आमालाई डुराउँदै पुगे हर्क साम्पाङ। यो पनि निकै महत्त्वपूर्ण दृश्य देखिएको छ। समाचार हामीसँग उत्तिकै महत्त्वपूर्ण छन्। मतगणना सुरु अब हुँदैछ, कोही ठाउँ भइसकेको छ भने कोही ठाउँ हुने क्रम जारी रहेको छ। जहाँ मतदाता कम थिए त्यहाँको मतगणना सुरु हुने अवस्थामा आएको छ भने अब केही बेरपछि मतगणना सुरु हुने।